चलचित्रको सुरुवात सन् 2013 बाट हुन्छ। यो कथा जिङ्क नामको 20 वर्षीय युवकको हो, जो आफ्नी बहिनीसँग खुसी खुसी बस्छन्। वास्तवमा जिङ्कका आमा बुवाको मृत्यु भइसकेको छ र अहिले उनी एक्लै आफ्नी बहिनीलाई सम्हाल्दैछन्। उनी बिहान उठेर आफ्नी बहिनीलाई तयार गर्छन्, उनलाई स्कुल पुर्याउँछन् र उनको सानाभन्दा साना आवश्यकताहरू पनि पूरा गर्छन्। साथै जिङ्कको एउटा सानो मोबाइल फोन मर्मत गर्ने पसल छ, जहाँ उनले मोबाइल फोन मर्मत गर्छन्। तर यो पसलबाट उनको सामान्य खर्च मात्र चल्छ, अर्थात् उनी धेरै कमाउन सक्दैनन्। जिङ्क अब एक डाक्टरलाई भेट्न जान्छन्, जहाँ उनी आफ्नी बहिनीको रिपोर्ट लिन आएका हुन्छन्। वास्तवमा जिङ्ककी बहिनीलाई मुटुको रोग छ। डाक्टरहरूले भन्छन् कि यदि 6 महिनाभित्र उनको शल्यक्रिया गरिएन भने जिङ्कले उनलाई गुमाउनेछन्। जिङ्क एकदमै चिन्तामा पर्छन्, किनभने यही रोग उनकी आमालाई पनि थियो। साथै अब उनलाई शल्यक्रियाका लागि धेरै पैसाको आवश्यकता हुन्छ। यो उमेरमा जिङ्कले ठूलो मुस्किलले घर चलाइरहेका थिए। अब यति धेरै पैसा उनले कहाँबाट ल्याउँथे? फिलहाल साँझमा जिङ्क आफ्नी बहिनीलाई घर लिएर आउँछन्, तब उनले ढोकामा एउटा सूचना टाँसिएको देख्छन्। यो सूचना उनको घरबेटीले लगाएका थिए, किनभने उनले यस महिनाको भाडा तिरेका थिएनन्। केही बेरपछि जिङ्कलाई उनको साथी केनको फोन आउँछ, जसले उनलाई भेट्न बोलाउँछ। खासमा एकपटक जिङ्कले केनकी आमाको उपचारका लागि केही पैसा सापटी दिएका थिए। अब जिङ्कलाई यस्तो लाग्छ कि केनले उनलाई सायद त्यही पैसा तिर्नका लागि बोलाउँदैछ। जिङ्क तुरन्तै केनलाई भेट्न पुग्छन्। केनले उनलाई फेरि एउटा गोदाममा बोलाउँछन्, जहाँ उनले जिङ्कलाई धेरै बक्सहरू देखाउँदै भन्छन्, यी बक्सहरूमा फोनहरू छन् जसमा सामान्य खराबी मात्र छ। यी सबै फोनहरू जसले कम्पनीबाट लिएका थिए त्यो मान्छे अहिले जेलमा छ र मेरो मालिक, जो यो गोदामको मालिक पनि हो, उसले यी सबै युनिटहरू फेकाउने योजनामा छ। यदि तिमी चाहन्छौ भने यी फोनहरू मर्मत गरेर बजारमा राम्रो मूल्यमा बेच्न सक्छौ, तर यी सबै युनिटहरूको बदलामा तिमीले मलाई 1 लाख क्वेन मुद्रा दिनुपर्नेछ। अब यति धेरै पैसा त जेङसँग हुँदैन, त्यसैले उनी आफ्नो साथीलाई भन्छन्, भाइ म सोचेर बताउँछु। साथै उनी आफूसँग एक दुईवटा फोन घर लिएर आउँछन् र रातभर जागा बसेर तिनीहरूलाई मर्मत गर्छन्। त्यसपछि जेङ भोलिपल्ट त्यो फोन लिएर एउटा बजार व्यापारी, मार्केट डिलर कहाँ जान्छन्, जसले त्यो फोनको राम्रो पैसा दिन्छ। अब जेङले गोदाममा राखिएका सबै फोनको हिसाब गर्छन् र त्यो हिसाबमा उनलाई फाइदा हुने देखिन्छ। त्यसपछि उनी त्यो व्यापारीसँग डिल, सम्झौता फाइनल गर्छन्। यो डिल अनुसार जिङ्कले फोनहरू मर्मत गरेर बेच्नेछन् र त्यो व्यापारीले यी फोनहरूलाई बजारमा बेच्नेछन्। यसरी यी दुवैलाई फाइदा हुनेछ। जिङ्क तुरुन्तै ब्याङ्क गएर 2% ब्याज दरमा आफ्नो पसलको कागजातहरू धितो राख्छन् र 1 लाख यानि 1 लाख कोइनको ऋण लिन्छन्, जुन उनले एक महिनाभित्र चुक्ता गर्नुपर्नेछ। ऋणको पैसा पाएपछि उनले आफ्नो साथीबाट सबै फोन युनिटहरू किन्छन्, तर अब उनको बाकोमा समस्याहरू आउन सुरु हुन्छन्। वास्तवमा सरकारले एउटा नियम निकालेको छ कि कसैले पनि बजारमा सेकेन्ड ह्यान्ड फोन बेच्न पाउने छैन। यदि कसैले यसो गरेको भेटिएमा उसलाई सजाय हुनेछ।
अब यो नियम आउने बित्तिकै जिङ्कसँग ती फोनहरूको डिल गरेको व्यापारीले यो सम्झौता रद्द गर्छ। यसकारण जिङ्कलाई के गर्ने भन्ने कुरा बिल्कुलै बुझ्न गाह्रो हुन्छ। उनले कस्ता कस्ता सपनाहरू देखेका थिए, तर ती सबै टुट्नेवाला हुन्छन्। धेरै सोचेपछि उनलाई एउटा उपाय, आइडिया आउँछ। जिङ्क सिधै त्यो कम्पनीमा जान्छन् जुन कम्पनीले ती सबै फोनहरू बनाएको थियो। त्यहाँ उनी म्यानेजरलाई भन्छन् कि जिङ्क सर, मसँग तपाईँको कम्पनीका फोनहरूको स्टक छ र सरकारको यो नियम अनुसार हामी ती फोनहरूको स्टक बेच्न सक्दैनौँ, तर हामी ती फोनहरूको सानाभन्दा साना पार्टहरूलाई छुट्टा छुट्टै गरेर बाहिरका देशहरूमा आरामले बेच्न सक्छौँ। यसबाट हामीलाई धेरै फाइदा हुनेछ। म तपाईँलाई ती पार्टहरू छुट्टा छुट्टै गरेर दिन सक्छु। यसमा म्यानेजर भन्छन् कि यो असम्भव छ, किनभने ती पार्टहरू गुणस्तर जाँच, क्वालिटी चेकमा फेल हुनेछन्। यसमा जिङ्क भन्छन् कि सर, त्यस्तो केही हुने छैन, तपाईँ मलाई एकपटक मौका त दिनुहोस्। उनको यो कुरा सुनेर म्यानेजर पनि भन्छन् कि ठिक छ, पहिले मलाई गुणस्तर जाँचमा पास भएर देखाऊ अनि आउनु।
अब उनको यो चुनौती स्वीकार गरेर जिङ्क घर आउँछन् र रातभर जागा बसेर फोनको हरेक नाजुक र सानो पार्टलाई ठूलो सावधानीका साथ अलग गर्छन् र यसरी गुणस्तर जाँच क्वालिटी चेकमा उनका सबै पार्टहरू पास हुन्छन्। यो कुरा जिङ्कले तुरुन्तै आएर म्यानेजरलाई बताउँछन्, तर म्यानेजर आफ्नो कुराबाट पछि हट्छन्। अब उनी जिङ्कलाई भन्छन् कि अहिले तिम्रो उमेर नै के छ र, यी सबै कुराका लागि तिमी धेरै साना छौ। बिचरा जिङ्क निराश भएर भन्छन् कि अरे यसमा उमेरको के कुरा आयो र? तर उनी हार मान्दैनन् र सिधै गएर त्यो फोन कम्पनीको मालिकसँग भेट्छन्। उनी मालिकलाई आफ्नो उपाय, आइडिया बताउँछन् र भन्छन्, मलाई केवल तपाईँको 10 मिनट चाहिन्छ। कम्पनीका मालिक पनि झिङ्कसँग भन्छन् कि अहिले त म सहर बाहिर जाँदैछु, एक महिनापछि फर्किएपछि कुरा गरौँला। यति भनेर उनी जान्छन्। तर जिङ्क त ठुलै जिद्दी हुन्छन्। उनी कम्पनीका मालिक कुन ट्रेनमा जाँदैछन् भन्ने कुरा पत्ता लगाउँछन् र आफ्नो स्कुटीबाट पल्टिँदै खस्दै भए पनि कुनै न कुनै तरिकाले अर्को स्टेसनबाट त्यो रेलमा चढ्छन्। त्यसपछि उनी ली कम्पनीका मालिक म्यानेजरसँग भन्छन्, मलाई केवल तपाईँको 5 मिनट चाहिन्छ। ली उनलाई त्यो समय दिन्छन्।
यस समयमा जिङ्कले उनलाई आफ्नो पुरै योजना राम्ररी बुझाउँछन्। अब ली कम्पनीका मालिक वा म्यानेजर भन्छन् कि हेर, यो काममा जोखिम छ र यदि तिमी आफ्नो जिम्मेवारीमा यो काम गर्न चाहन्छौ भने गर, तर हामी यसका लागि न त कुनै अग्रिम रकम एडभान्स दिनेछौँ, न त मानव शक्ति म्यान पावर, न त कुनै ठाउँ नै। सबै कुरा तिमीले आफै गर्नुपर्नेछ र हो, यदि काममा घाटा हुन्छ भने त्यो तिमीकै हुनेछ। लीले जिङ्कलाई आफ्नो व्यापार कार्ड, बिजनेस कार्ड दिँदै भन्छन् कि जब काम पुरा हुन्छ मलाई खबर गर्नु। जिङ्कसँग पनि अरू कुनै विकल्प थिएन। उनी यो शर्त मान्न तयार हुन्छन्। त्यसपछि उनी ट्रेनबाट अर्को स्टेसनमा ओर्लिन्छन्। अब यहाँ ली जिङ्कको यो क्षमता, काबिलियत र आत्मविश्वास, कन्फिडेन्स देखेर भन्छन्, मलाई यो 20 वर्षको केटामा आफ्नै प्रतिछाया, पडछाइ देखिँदैछ, म पनि बिल्कुल यस्तै थिएँ। अब जिङ्कलाई याद आउँछ कि उनले त आफ्नी बहिनीलाई लिन स्कुल पनि जानु थियो। उनी जब त्यहाँ पुग्छन् तब उनकी बहिनी गार्डसँग बसिरहेकी हुन्छन्। जिङ्कको चोट देखेर उनी भन्छन् कि दाई, स्कुटर राम्ररी चलाउनुहोस्। साथीहरू, यो चोट जिङ्कलाई ट्रेन समात्ने बेला बाटोमा दुर्घटनामा लागेको थियो।
घर पुगेर यो सानी बच्चीले आफ्ना दाजुको घाउमा मलम लगाउँछिन् र भन्छिन्, आमाले मर्नु अघि भन्नुभएको थियो कि तिमी अब ठुली भइसक्यौ, तिमीले आफ्नो दाईको ख्याल राख्नुपर्छ। उनको यो कुरा सुनेर जिङ्क अलिकति भावुक हुन्छन्। उता ऋण तिर्न नसकेका कारण जिङ्कको पसल उनीबाट खोसिन्छ। यसकारण नचाहँदा नचाहँदै पनि जिङ्कले आफ्नो स्कुटी बेचिदिन्छन्। उनलाई यो बुझ्न गाह्रो हुन्छ कि यो काम कसरी सुरु गर्ने। अब ली कम्पनीका मालिक त हुन्, तर लीको पनि एकजना म्यानेजर हुन्छन्। उनी जिङ्कसँग यस कामको ठेक्का, कन्ट्र्याक्टमा हस्ताक्षर गराउँछन् र साथसाथै उनलाई धेरै नै निराश, डिमोटिभेट पनि गर्छन्। जिङ्क सानैदेखि आफ्नो छिमेकी लाइनसँग धेरै नजिक छन्, जसले वृद्धाश्रम, ओल्ड एज होम चलाउँछन्। जिङ्क उनलाई आफ्नो यो उपाय, आइडिया बारे बताउँछन् र यस काममा साथ दिन आग्रह गर्छन्। छिमेकी लाइनले जिङ्कको कुरा पहिले त मान्दैनन्, तर जब जिङ्कले उनलाई आफ्नी बहिनीको शल्यक्रिया, अपरेसन बारे बताउँछन् र भन्छन् मलाई उनको लागि पैसा चाहिएको छ, तब उनी जिङ्कलाई साथ दिन तयार हुन्छन्।
तर सबैभन्दा पहिले जिङ्कलाई एउटा जागिर खोज्नुपर्ने हुन्छ ताकि उनको दैनिक खर्च टरोस्। त्यसैले उनी आफ्नो एकजना साथीलाई भेट्छन् जसले जिङ्कको धेरै बिन्तीका कारण उनलाई झ्याल सफा गर्ने, विन्डो क्लिनिङ काममा लगाइदिन्छन्। अब जिङ्क बिहान उठेर यो झ्याल सफा गर्ने काम गर्छन् र रातमा फोन सम्बन्धी आफ्नो आइडियामा काम गर्छन्। अब जिङ्कको अर्को आवश्यकता मानव शक्ति, म्यान पावर र एउटा यस्तो ठाउँ थियो जहाँ उनले यो काम गर्न सकुन्। अब कसले होला जो तलब बिना नै जिङ्कको यो परियोजनामा साथ दिन्छ, किनभने उनले काम पूरा भएपछि मात्र उनीहरूलाई भुक्तानी गर्न सक्थे। त्यसैले जिङ्क यस्ता मानिसहरूको खोजीमा लाग्छन् र उनलाई केही मानिसहरू भेटिन्छन् पनि, जस्तै एकजना वेट्रेस, रेस्टुरेन्टमा काम गर्ने महिला जो पहिले एउटा इलेक्ट्रोनिक कम्पनीमा काम गर्थिन्, तर त्यहाँको आवाजका कारण उनलाई सुन्न कम हुन थालेको थियो। उनी निकै अनुभवी छिन्, तर उनको बहिरापनका कारण उनलाई कसैले काम दिइरहेको छैन। यस केटीको नाम वाङ हुन्छ। जिङ्कले उनलाई आफ्नो टिममा समावेश गर्छन्। त्यसपछि पालो आउँछ एकजना ब्ल्याक बेल्ट विजेता लडाकु फाइटरको। उनीमाथि आफ्नै सुपरभाइजरलाई कुटेको आरोप छ र उनी यस कारणले निकै डिस्टर्ब रहन्छन्।
जिङ्कले उनलाई ब्ल्याक बेल्ट फाइटरलाई पनि राजी गराउँछन्। त्यसपछि जिङ्क साइबर क्याफेमा रात दिन गेममा डुबेर बस्ने दुई गेमर कहाँ जान्छन्, जसमध्ये एकजना अब विवाह गरेर स्थिर हुन चाहन्छन्। त्यसैले ती दुवैले जिङ्कलाई साथ दिन्छन्। बाँकी टिममा लाङ छिमेकीको वृद्धाश्रमबाट चारजना र काममा अनुभवी मानिसहरू समावेश हुन्छन् र ठाउँको कुरा गर्दा जिङ्कले यो कामको लागि एउटा सानो ठाउँ भाडामा लिन्छन्। यही नै उनी आफ्नो कारखाना सुरु गर्छन् र यो कम्पनीको नाम जिङ्क एनआइसी फ्यू इलेक्ट्रोनिक्स राख्छन्। अब हेर्नुहोस् बिचारा जिङ्कको कस्तो अवस्था भएको छ। दिनमा त उनी अग्ला अग्ला भवनहरूमा हावामा झुन्डिएर झ्याल सफा गर्छन् र रातमा आफ्नो फोनको कामलाई समय दिन्छन्। यो धेरै नै प्रेरणादायी छ। त्यसका साथै उनले आफ्नी बहिनीको पनि ख्याल राख्नु परिरहेको छ। त्यसैले यी सबै कुराहरू व्यवस्थापन गर्न उनलाई धेरै गाह्रो भइरहेको छ, तर पनि उनी लागिरहेका छन्, किनभने मेहनत गर्दा हार हुँदैन। तर यस कारणले उनीहरू सबै निर्धारित समय तालिका भन्दा पछाडि चलिरहेका थिए र लागत कटौतीलाई लिएर त्यो साइबर क्याफेको केटा जिङ्कमाथि रिसाएर काम पनि छोडेर जान्छन्।
यसैबीच जिङ्कलाई थाहा हुन्छ कि मिस वङ जुन कम्पनीमा काम गर्दा कान नसुन्ने भएकी थिइन् त्यसमाथि उनले मुद्दा हालेकी छिन्। कम्पनीले पनि उनको घरमा केही गुण्डाहरू पठाउँछ ताकि उनले आफ्नो मुद्दा फिर्ता लिउन्। ती गुण्डाहरूले वङमाथि हात उठाउनै लाग्दा यो कुरा जिङ्क र उनका सबै साथीहरूलाई थाहा हुन्छ। उनीहरू त्यहाँ पुगेर ती गुण्डाहरूसँग भेट्छन्, जसमा त्यो साइबर क्याफेको केटा पनि हुन्छ र ब्ल्याक बेल्ट भएको मान्छे पनि। र ब्ल्याक बेल्ट भएको मान्छेको सहयोगमा उनीहरूले ती गुण्डाहरूलाई कुटेर भगाइदिन्छन्। अब जिङ्कले यी मानिसहरूको हरेक काममा हरेक परिस्थितिमा साथ दिइरहेको देखेर त्यो साइबर क्याफेको केटाले उनसँग माफी माग्छ र आफ्नो विवाहमा जिङ्कलाई निम्तो दिन्छ। उनको विवाहमा सहभागी भएपछि जब रातमा जिङ्क आफ्नी बहिनीसँग घर आउँछन् तब
ढोकामा घरबेटीले ताला लगाइदिएका हुन्छन्। उनले लेखेका हुन्छन् कि 3 महिनाको भाडा तिरेपछि मात्र यो ढोका खुल्नेछ। अब उनीसँग त्यति पैसा हुँदैन, त्यसैले उनी आफ्नी बहिनीलाई त्यही कारखाना फ्याक्ट्रीमा लिएर आउँछन् जहाँ उनी फोनको काम गर्छन्। यहाँ जिङ्क फोनका बक्सहरू प्रयोग गरेर आफ्नी बहिनीका लागि सुत्ने ठाउँ बनाउँछन्।
र जिङ्क यो सोचेर दुखी हुन्छ कि ऊ आफ्नै बहिनी जो बिरामी छिन् उनको टाउकोमा एउटा छाना पनि दिन सकेनन्। यसै क्रममा जिङ्कको आँखा लाग्छ, निदाउँछन्। तब उनकी बहिनीले उनलाई बिउझाएर भन्छिन्, दाई बाहिरबाट केही आवाज आइरहेको छ। जिङ्क जब बाहिर जान्छन् तब उनलाई थाहा हुन्छ कि केही मानिसहरू जिङ्कको फोनको स्टक चोर्न आइरहेका छन् र यो जिङ्कको त्यही साथी हुन्छन् जसले उनीसँग ती फोनहरू किनेका थिए। जिङ्क उनलाई रोक्न पुरै कोसिस गर्छन्। उनले त्यसको एकजना मान्छेलाई पक्रन पनि सफल हुन्छन्, तर पनि त्यो साथीले जिङ्कको आधा स्टक चोरेर लैजान्छ। बिचारा जिङ्कको यी सबै गतिविधिमा औलाहरू पनि भाँचिएका हुन्छन्। यद्यपि पुलिसले चोरलाई समातेर जिङ्कको सारा सामान फिर्ता गर्छ, तर अब औला भाँचिएका कारण जिङ्कले त्यो झ्याल सफा गर्ने विन्डो क्लिनिङ काम गर्न सक्दैनन्। उनलाई त्यो काम छोड्नुपर्छ, भनौं भने निकालिन्छ। यसैबीच जिङ्कले जुन ठाउँ भाडामा लिएर कारखाना बनाएका थिए त्यसको मालिकले 3 दिनभित्र भाडा तिर्नु भन्छन्। अब जिङ्कसँग न त कुनै जागिर छ न त पैसा नै। उनी अब के गर्छन् होला? ऊ रुँदै कम्पनीको म्यानेजर लीको कहाँ मद्दतको लागि जान्छ, तर उसले पनि उनलाई कुनै मद्दत गर्दैन, बरु उल्टै उसको हाँसो उडाउँछ। साथै तुफानका कारण जिङ्कको पुरै फ्याक्ट्री तहस नहस हुन्छ। आफ्नो कारखानाको यो हालत देखेर उसलाई पहिलो पटक यस्तो लाग्छ कि उमा अब हिम्मत छैन, उसको हिम्मत टुट्छ। यद्यपि उसको भाग्य राम्रो हुन्छ र उसको सारा स्टक अझै पनि सुरक्षित थियो। तर जिङ्कले आफ्ना सबै साथीहरूसँग भन्छन्, म तिमीहरूलाई भुक्तानी गर्न सक्दिन, किनभने मैले यस कारखानाको भाडा पनि अहिलेसम्म दिएको छैन र अब यो ठाउँ खाली गर्नुपर्छ। जिङ्कलाई यस्तो देखेर सबै मानिसहरूले उनलाई हौसला दिन्छन् र सारा सामान आआफ्नो घर लिएर गएर त्यही काम पूरा गर्ने कुरा गर्छन्। आगामी 2 हप्ताभित्र उनीहरूले काम पूरा गर्नुपर्ने थियो, त्यसैले सबैले आफ्नो घरमा सामान लिएर गएर रात दिन एक गर्छन्। यस क्रममा जिङ्क लाङ छिमेकीको घरमा आफ्नी बहिनीसँग बस्छन्। चाँडै नै यी 2 हप्ता पूरा हुन्छन् र सबैले पुरै मेहनत र लगनका साथ सारा काम सम्पन्न गर्छन्। पुरै माल स्टक कम्पनी गुणस्तर जाँच क्वालिटी चेकका लागि लिएर जान्छ।
केही दिनपछि जिङ्क र उनको पुरै टिमलाई कम्पनीमा बोलाइन्छ। मिस्टर ली, कम्पनीका मालिक, जिङ्कको कामबाट धेरै नै खुसी हुन्छन्। ऊ ली जिङ्कसँग 2 वर्षको कन्ट्र्याक्टमा हस्ताक्षर गर्छ र साथसाथै 50 लाख युवान मुद्रा अग्रिम रकम एडभान्सको रूपमा दिन्छन्। यो त धेरै राम्रो भयो। सबै मानिसहरू यस कुराले गर्दा निकै खुसी हुन्छन्। जिङ्क र उसको मेहनतले आखिरकार रङ्ग ल्यायो। साथीहरू, यसपछि हामीलाई 6 वर्षपछिको दृश्य देखाइन्छ। अब NICEFU electronics एउटा धेरै ठूलो कम्पनी बनिसकेको छ, जसको एउटा नयाँ उत्पादन प्रडक्टलाई जिङ्कले सार्वजनिक गर्दैछन्। यहाँ हामी उसको टिमका सबै मानिसहरूलाई देख्छौँ। त्यो साइबर क्याफेको मान्छेले आफ्नै एउटा नयाँ गेमिङ कम्पनी खोलेको छ। ब्ल्याक बेल्ट फाइटरले वङसँग विवाह गरेर एउटा नयाँ बक्सिङ सेन्टर खोलेको छ। वङको कुरा गर्दा उसले एउटा सामाजिक कार्य समूह सोसल वर्क ग्रुपको सुरुवात गरेकी छिन्।
लाङ छिमेकी पनि जिङ्को कम्पनीको सिनियर अफिसर छन्। बाँकी जो वृद्ध अनुभवी मानिसहरू थिए उनीहरू पनि जिङ्को कम्पनीमा राम्रो पोजिसनमा छन्। जिङ्कले पनि आफ्नो कलेजको पढाइ पूरा गरिसके र साथसाथै आफ्नी बहिनीको सफल शल्यक्रिया अपरेसन पनि गराए, जो आज आफ्नो दाईको यो सफलतामा धेरै गर्व महसुस गर्छिन्। साथीहरू, भनिन्छ नि, यदि कुनै कुरामा जिद्दी गरियो भने त्यसमा सफलता अवश्य मिल्छ। सोच्नुहोस् त, यदि जिङ्कले साधारण मानिसहरूले जस्तै समस्या देखेर हार मानेको भए त ऊ आज सायद धेरै नराम्रो स्थितिमा हुन्थ्यो र आफ्नी बहिनीलाई पनि गुमाइसकेको हुन्थ्यो। तर हैन, उसमा केही गर्ने जुनुन थियो, उसँग असफल हुने विकल्प नै थिएन। यो चलचित्रले हामीलाई नराम्रो परिस्थितिबाट लडेर त्यसबाट कसरी बाहिर निस्कने भन्ने कुरा सिकाउँछ, होइन र? यसै उत्कृष्ट अन्त्य एन्डिङसँगै यो चलचित्र यहाँ समाप्त हुन्छ। यो अंश कथा सुनाउनेले अन्त्यमा भनेको टिप्पणी हो। मलाई लाग्छ तपाईलाई यो कथा राम्रो लाग्यो होला। बाँकी यदि तपाईलाई कथा राम्रो लाग्यो, व्याख्या राम्रो लाग्यो भने लाइक गर्नुहोस्, च्यानललाई सदस्यता सब्स्क्राइब गर्नुहोस्। भेट्नेछौँ अर्को उत्कृष्ट भिडियोसँग। तबसम्मका लागि बिदा, आफ्नो ख्याल राख्नुहोस् र अन्त्यमा हेरिदिनु भएकोमा धन्यवाद।